पुनरुत्थान महोत्सवमा आज तपाईँको दास छोराछोरीहरूलाई हाम्रो हृदय भेटी खोलेर सम्पूर्ण कुरा दिनुको लागि धन्यवाद। जसरी विधवाको सानोभन्दा सानो भेटीलाई पनि तपाईँले धेरै आशिष तुल्याउनु भयो, त्यस्तै नै प्रभु तपाईँका छोराछोरीलाई हाम्रो हृदय खोलेर जुन मुठी भेटी हाम्रो हृदय खोलेर दिनुभएको भेटीमा आशिष दिनुहोस्। उहाँहरूको कामहरूमा, उहाँहरूको हरेक कुराहरूमा 30 गुणा, 60 गुणा, 100 गुणा आशिष दिनुहोस्, ताकि यस भेटीबाट यस उपत्यका व्यापी पुनरुत्थान महोत्सवलाई अझ प्रशस्त हुने गरी पुग्न सकेका होस्। प्रभु धन्यवाद चढाउँछु। आजको यो कार्यक्रमलाई तपाईँले सफल तुल्याउनु भएको छ। यो भेटीमा पनि तपाईँले आशिष दिनुभएको लागि सम्पूर्ण बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाउँमा।
फेरि एकचोटि उपत्यका व्यापी पुनरुत्थान महोत्सवमा पाल्नुभएका सबैजनालाई धन्यवाद दिँदै, जो जतिले भेटी दिनुभयो धन्यवाद दिँदै, आजको आराधनामा सहायता गर्नुहुने हाम्रो आराधना झुन्डलाई एकचोटि जोरदार तालीका साथ धन्यवाद दिनेछौँ। तपाईँ जीवन परिवर्तन गर्ने वचन हुन्छ, वचन जीवित छ। यो समय म वचन पाठ गर्नको लागि उपत्यका व्यापी पुनरुत्थान महोत्सवका उपाध्यक्ष सुनिल महर्जन, पास्टर, आदरणीय पास्टर सुनिल महर्जनज्यूलाई यो समय दिन चाहन्छु। उहाँले नयाँ करारको पुस्तकबाट पाठ गर्नुहुनेछ र यसको साथै पुरानो करारबाट धर्मशास्त्र पाठ गर्नको लागि आदरणीय गुरुआमा दया थापा शर्मालाई यो समय दिन चाहन्छु। उहाँहरूलाई हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह, नमस्कार, जोजोलपा। येशू ख्रीष्ट पुनरुत्थान भइसक्नु भएको छ। उहाँ जब पुनरुत्थान हुनुभयो त्यसपछि उहाँले यूहन्ना 20:17 पदमा भन्नुभयो, मेरा पिता तिमीहरूका पिता, मेरा परमेश्वर तिमीहरूका परमेश्वर। अर्थात् अब उपरान्त संसारमा भएका सबै मानिसहरूले उहाँमा विश्वासद्वारा उद्धार मुक्ति आएको छ। आमेन। यसै उद्धार मुक्तिको उपलक्ष्यमा आज इस्टर महोत्सवको यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। यस समय हामी बाइबल खण्ड पहिलो कोरिन्थी 15 अध्यायको 51 पददेखि 57 पदमा पाठ गर्नेछु। यहाँहरू ध्यान दिएर सुन्नुहोला। यहाँ यसरी लेखिएको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्दछ। जब विनाशीले अविनाशी र मरणशीलले अमर गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमाथि विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। आमेन। हुन्छ, यहाँहरूलाई फेरि पनि एकचोटि पुनरुत्थान महोत्सवको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय मसीह, नमस्कार, जोजोलपा।
सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह, ह्याप्पी इस्टर। हुन्छ, म धर्मशास्त्र बाइबल पाठको निम्ति यस ठाउँमा उपस्थित भइसकेको छु। धर्मशास्त्रको पुरानो अध्यायबाट यशैयाको पुस्तक 53को 1 देखि 12 सम्म म वाचन गर्नेछु। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। ऊसित हामीलाई आकर्षण गर्ने र न केही सुन्दरता न त महत्व नै थियो।
उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उहाँले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याइएर लगियो। आफ्नो ऊन कत्रनीको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ?
त ब्लड डोनेसनमा मतलब जिल्लाबाट ब्लड डोनेसन मार्फत अध्यक्षहरू आएका थिए, आएर खाजा खुवाएर पठाएको, अध्यक्षहरू आएको थिए, बुवाको खाजा खुवाएर पठाएर राखेको छ नि मान्छे।
किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोरा छोरीहरूलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थीहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अधर्मीहरूका निम्ति मध्यस्थता गर्यो।
माइजूलाई ठिक छ? हो, देख्यो। वैशाख 32 जेठ बजीबाट बुक गरेको छ बोल्न कोरामा, त्यसपछि वार्षिक सम्मेलनमा काठमाडौँमै बोल्दैछु।
यस वचन पढाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्।
जेठतिर एक दिन एउटा हप्ता मिलाउनु न।
जोरदार तालीका साथ धन्यवाद छ। बाइबल पाठ गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद दिँदै म फेरि एकचोटि ब्लड डोनेसनको छोटो सूचना दिन चाहन्छु। यो सकिने बित्तिकै फेरि हाम्रो सांस्कृतिक कार्यक्रम पनि छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू केही समय धैर्य धारण गरिदिनु होला। अनि यो समय हामी यहाँ ब्लड डोनेसनको कार्यक्रममा तपाईँहरू सहभागी हुनुहोला। त्यहाँनिर तपाईँ गएर रजिस्ट्रेसन गरिसकेपछि तपाईँलाई एउटा प्याकेट दिनेछ अनि पानीको बोतल दिनेछ।